ओम नमो भगवते वासुदेवाय नमः। परम समादरणीय अनि वन्दनीय श्रद्धालु भक्तजनहरू, हामीले तुलसीको मठ बनाउँदै गर्दा आफ्नो तुलसीको मठको मुनि एउटा यो यस्तो चिजहरूलाई राख्नुहोस् जसको जीवनहरूमा धनको वर्षा, सुख शान्ति समृद्धिको वर्षा अनि आनन्द हुने गर्दछ। जसको घरमा दरिद्रता छ, दरिद्र चाहे बोलीबाट होस्, चाहे धनबाट होस्, चाहे सम्पत्तिबाट यदि दरिद्र छ भने उसले जीवनमा धनै धनले परिपूर्णता प्राप्ति हुने यो एउटा सिद्ध उपाय रहेको छ, जुन तपाईले तुलसीको मठ यदि बनाएको खण्डमा अथवा बनाउनु भएको छ या कसैले बनाउँदै हुनुहुन्छ र तुलसी रोप्ने दिन पनि आउँदैछ र यो दिनभित्र तपाईले यदि यो एउटा चमत्कारिक यो उपायहरू गर्नुहोस्, तपाईको जीवनभरि तपाईका लक्ष्मी नारायणको कृपाहरू सदैव बनिरहनेछ। लक्ष्मी माताको कृपा र तुलसी रानीको विशेष आशीर्वाद अनि अनुकम्पा तपाईमाथि विशेष गरेर बर्सिरहनेछ। मित्रवर्गहरू, जो कुन हो गोप्य अनि यो अचुक उपाय म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरेर तपाईले कहाँ अनि कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट र ओम नमो भगवते वासुदेवाय नमः, तुलसी देव्यै नमः यो कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला, जसले भगवान वासुदेव भगवानको कृपा र तुलसी मैया अथवा लक्ष्मी स्वरूप तुलसीको कृपा तपाईको जीवनहरूमा र तपाईको घरमा सदैव बनिरहनेछ मित्रवर्गहरू। र तुलसीको मठलाई सदैव आफ्नो गृहको दायाँ साइडमा बनाउनु पर्दछ, जसलाई कोणीय हिसाबले भन्ने हो भने पश्चिम या उत्तर दिशातिर तुलसीको मठलाई बनाउनु एकदम अत्यन्त लाभकारी रहने गर्दछ अथवा रहिरहने गर्दछ। र त्यस्तो नभएपछि पूर्व दिशातिरमा पनि बनाउनु एकदम लाभकारी रहने गर्दछ र ईशान कोणलाई पनि विशेष गरेर शुभ मानिने गर्दछ भने पश्चिम दिशालाई भने मध्यम मानिने गर्दछ। उत्तर दिशा, ईशान दिशा अनि पूर्व दिशाको समयलाई अथवा स्थानलाई भने तुलसीको मैरी बनाउनको लागि, तुलसीको मठ बनाउनको लागि एकदम लाभकारी मानिने गर्दछ। त तपाईले निर्जला एकादशीको दिनमा जल पनि पान नगरेर तपाईले निर्जला एकादशीको व्रत बसेर जुन तुलसीका ती बीजहरूलाई माटोमा रोप्नु भएको छ अथवा लगाउनु भएको छ र अब तपाईले जुन चतुर्मासको प्रारम्भ व्रत हुने हरिशयनी एकादशीको दिनमा ती बिरुवाहरूलाई ल्याएर जुन आफ्नो मठमा मैरीमा तुलसीको मठमा ल्याएर लगाउने दिन रहेको छ, यो दिनमा तपाईले सानो एउटा सम्भव भएसम्म सुनको टुक्रा लिनुहोला। त्यो पनि सम्भव छैन भने एउटा कोइन पैसालाई सुनमा घोटेर र त्यसमा अलिकति हल्दीलाई लगाएर त्यो जुन तुलसी लगाउनुभन्दा पूर्व त्यो माटोमा लिएर तपाईले राखिदिनु भयो भने, किनकि लक्ष्मी कारक सुनलाई भगवान विष्णुको कारक र त्यस्तै गरेर हल्दीलाई लक्ष्मी कारक भनेर भनिन्छ, जहाँ लक्ष्मी अनि नारायणलाई कसैले नथाहा पाउने गरेर यदि तपाईले लिएर राख्नुभयो र आफ्नो मनोकामनाहरू मनमा लिनुभयो, हे भगवान ममा धन छैन, सम्पत्ति छैन, मलाई सम्पूर्ण धन ऐश्वर्यहरूले सुख सम्पत्ति प्रदान गरिदिनुहोला, म सधैँ गरिबको गरिबै छु, मलाई यो गरिब बाटोबाट अथवा यो दरिद्रताबाट मलाई उकास दिनुहोला। यो भाव गरेर तपाईले त्यो सिक्का अनि त्यो सुनको टुक्रा अनि त्यो हल्दीलाई लिएर यदि राखिदिनु भयो भने हेर्दै जानुहोस्, यो चतुर्मासको यो महिनाभरि नै हरिबोधनी एकादशीसम्मको समय अवधिभित्र अवश्यमेव तपाईको घरमा अवश्यमेव सुख सदैव अशान्ति थियो, एउटा शान्त वातावरण हुन सक्दछ। धन थिएन, धनका बाटोहरू खुल्न सक्दछन्। कुनै व्यक्तिहरूले जागिर खाएर होस्, कुनै व्यक्तिले विदेशको लागि धेरै भयो अप्लाई गरेको तर बनेको थिएन, त्यो विदेशको पनि बन्न सक्दछ। हो, यस्तो कारणले गर्दा यी कुराहरू अवश्यमेव यी गर्नुहोला र जसको कारणले गर्दा तपाईको जीवनमा भने समृद्धि आउँछ, सुख आउँछ र सम्पत्ति पनि प्राप्ति हुँदै जान्छ र मनोआकांक्षा र मनोइच्छाहरूलाई पनि परिपूर्णता प्राप्ति हुने गर्दछ। र यो हरिबोधनीको एकादशीको दिनमा विशेष गरेर जी तुलसीका बेर्नाहरूलाई त्यहाँ उमारिसकेपछि नित्य रूपमा यो चतुर्मासको व्रतैभरि नै यो नित्य समयमा भगवानलाई जलहरू चढाउने र जौतिलका अक्षतहरूले पूजाहरू आराधनाहरू गर्दै जानुभयो। त्यहाँ राखेको सिक्कामा, त्यहाँ राखेको बेसारमा यदि तपाईँले यो जुन नित्य रूपमा पूजा अर्चनाहरू धूपदीपहरू यदि गर्दै जानुभएको खण्डमा भने तपाईको 6 महिनाभित्रै तपाईको घरमा चमत्कार हुन्छ, दरिद्रबाट निवृत्ति प्राप्ति भएर धनधान्यले परिपूर्णता प्राप्ति हुन्छ। व्यक्तिहरूका जुन व्यवसाय व्यापार व्यवसाय चलिरहेको थिएन, व्यापार व्यवसायहरू चल्दछ। व्यक्तिहरू बोल्न नसक्ने थिए, बिस्तारै उसको पनि बाणी खुल्दै जाने गर्दछ। व्यक्तिहरूमा वाक सिद्धि अनि सफलताहरू सदैव छाइरहने गर्दछ। जागिर खानको लागि प्रयत्न गर्नुभएको थियो, व्यक्तिले पनि जागिरका बाटाहरू अथवा धन आउने अथवा धनका मार्गका बाटाहरू विशेष गरेर खुल्दै जाने गर्दछ। यो एउटा चमत्कारी उपाय अवश्यमेव तपाईले नभुलेर गर्नुहोला। तुलसी रानी भनेकी एउटा यस्ती हुन् कि हाम्रो घरमा भएको नकारात्मक जुन इनर्जी जो रहेको छ अथवा ब्याक्टेरिया, ती ब्याक्टेरियाहरूलाई तिनीहरूलाई के जीवाणुहरूलाई पनि मार्ने कामहरू भने तुलसीबाट निक्लेको भाइब्रेसनको कारणले गर्दा, तुलसीबाट निक्लेको त्यो जुन गंगाजीको पवित्र जलद्वारा सिंचित भइरहेको र देवी देवताहरूको कृपा अनि आशीर्वादले सदैव प्राप्ति बनिरहने गर्दछ। त्यसैले घरमा अरू नसके पनि तुलसीको मठ राख्नुहोस्, मठमा एउटा सिक्का राख्नुहोस् र सिक्कामा थोरै हल्दी लगाउनुहोस्। हल्दी लगाएर त्यसैमाथि अनि तुलसीका बेर्नाहरू अनि बोटाहरूलाई लगाइदिनुहोस्, तिनको नित्य सेवाहरू गर्नुहोस्। तपाईको घर भनेको स्वर्गभन्दा पनि सदैव उच्च रहने गर्दछ। त्यहाँभन्दा पनि धेरै सुखहरू त्यो घरमा विशेष गरेर बनाइरहने गर्दछन्। जीवनहरूमा सबै भन्दैमा सुख प्राप्ति हुँदैन मित्रवर्गहरू। जीवन जिउने कला, बाँच्ने कला पनि सबैभन्दा ठुलो कुरा हो। जीवनमा धन भएको मान्छे मात्रै जीवनमा सुखी हुन्छ भनेर भन्न सकिँदैन। जीवनमा बिहान के खाउँ बेलुका के खाउँ भन्ने व्यक्तिहरूसँग पनि धन नभए तापनि ऊ सदैव हाँसी खुसी र एक अर्काका सुख दुःखहरूलाई साटेर उसले खाइरहेको छ, आफ्नो दिनचर्याहरूलाई बिताइरहेको छ भने चाहे जीवनमा करोडौंको सम्पत्ति भएको व्यक्तिको घरमा पनि त्यो एउटा अशान्ति सदैव भइरहने गर्दछ भने त्यो जीवनहरूमा भएको त्यो करोडौं सम्पत्ति त उसले त जीवनहरूमा ग्रहण गर्यो, कसैलाई ठगेर लुटेर, कसैलाई 4 रुपियाँ 5 रुपियाँ ल्याएर कसैको ल्याएको सम्पत्तिहरू नदिएर उसले त जीवनहरूमा धन त आर्जन गर्यो, तर जाँदाखेरि अन्तिम भनेको रित्तो हात हो। जसले गर्दा तपाईले सक्नुहुन्छ सबैको लागि एउटा सहयोग गर्ने बानी बसाल्नुहोस्। सक्नु हुँदैन भने तपाईले जस्तो सक्नुहुन्छ आफूलाई गर्नुहोस्, भगवानलाई एउटा प्रेम गर्नुहोस्, भगवानलाई एउटा माया दिनुहोस् र भगवानलाई नित्य सेवा गर्नुहोस्। अवश्यमेव त्यो नित्य सेवाको फल अवश्यमेव मिल्ने गर्दछ। त्यसै कारणले गर्दा यो अचुक उपाय अवश्यमेव गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय तुलसी माता, जय भगवान साम्ब सदाशिव, जय लक्ष्मीनारायण भगवान। सबैको कल्याण होस्। राधे।